राष्ट्रिय प्रजातन्त्र पार्टीले एक दिनको संसद बैठक भत्ता नलिने घोषणा गरेको छ। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संघीय संसद सचिवालयका महासचिवलाई पत्र लेखेर असार 1 गते बसेको प्रतिनिधि सभाको बैठकमा सहभागी भए बापत प्राप्त हुने भत्ता अस्वीकृत गरेको जानकारी दिएका हुन्। राप्रपाले असार 1 गते प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको थियो। प्रमुख सचेतक शाहीले लेखेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीले मिति 2082 असार 1 गते बसेको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको सर्वविदितै छ। हाम्रो पार्टीले उठाएका मागहरू भिजिट भिजा प्रकरणमा संसदमा अवरोध भएको समयमा पनि जबरजस्त बैठक सञ्चालन गर्नु अनुचित हुने ठहर गर्दै यो बैठक बहिष्कार गर्ने निर्णय गरेकाले यो बैठक बापत प्राप्त हुने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था गरी सहयोग गरिदिनु हुन अनुरोध छ। उक्त दिनको बैठक भत्ता लिनु नैतिक र सैद्धान्तिक रूपमा उचित नहुने ठहर गर्दै राप्रपा संसदीय दलले मिति 2082 असार 1 गतेको संसद बैठकको भत्ता नलिने निर्णय गरेको शाहीले जानकारी दिएका छन्। त्यसअनुसार उनले संसद सचिवालयलाई पत्र लेखेका हुन्। पत्रमा अगाडि भनेको छ, उक्त दिनको बैठक भत्ता उपलब्ध नगराइदिन हुन हार्दिक अनुरोध गर्दछौं।
2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।